नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। साथीहरू, आज यहाँहरू समक्ष मैले एउटा महत्त्वपूर्ण भिडियो लिएर आएको छु। त्यो भिडियो अन्तर्गत के त भन्दाखेरि तपाईले थम्बनेलमा पनि देखिसक्नु भएको छ होला। आजको हाम्रो यो एपिसोड रहनेछ यो स्टक my analysis अन्तर्गतको। यो स्टक my analysis भन्नाले मेरा अघिल्ला भिडियोजहरूमा तपाईले कमेन्ट या फिडब्याकमा राख्नुभएका तपाईको आफ्नो स्टकको टेक्निकल चिरफार गर्ने सेसनको रूपमा यो स्टक my analysis रहनेछ। तसर्थ यहाँहरू समक्ष म यहाँहरूले राख्नुभएको चारवटा स्टकहरूमध्ये चारवटा स्टकहरू एमएलबिएसएल, एलबिबिएल, सिआइटी र आरएलएफएल को टेक्निकल एनालाइसिस यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। त्योभन्दा अगाडि साथीहरू, यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गरिदिनु होला। र अनि अर्को कुरा, यहाँहरूले मेरो आफ्नो प्रस्तुति भिडियोजहरूलाई नितान्त एउटा टेक्निकल एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो स्व अध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। त साथीहरू, अब सुरु गरौँ आजको हाम्रो एपिसोड your stock my analysis सेसनतर्फ। पहिलो स्टक रहेको छ रिलायन्स फाइनेन्स। विगत केही समयदेखि फाइनेन्समा एउटा राम्रो मोमेन्टम आइराखेको अवस्था थियो र अहिले चाहिँ फाइनेन्समा थोरै प्रफिट बुकिङ यो किसिमको चाहिँ चलिरहेको अवस्था चाहिँ छ। अब तदनुसार अब यो रिलायन्स फाइनेन्समा आरएलएफएलमा चाहिँ के कस्तो स्थिति छ भनेर हेर्ने हो भने मार्केट एक हिसाबले एबिसी टाइपमा हैन, 1 2 3 टाइपमा चाहिँ कम्प्लिट बेरिस मोमेन्टममा मार्केट रहेको अवस्था हो आरएलएफएल को। त्यसपछि यो हाम्रो जुन इम्पल्सिभ डाउन जुन छ, यो इम्पल्सिभ डाउनमा हाम्रो फर्स्ट सप्लाई जोन र सेकेन्ड एक्सट्रिम सप्लाई जोनलाई मार्केटले मिटिगेट गरेर किल गरिसकेको अवस्थाले गर्दाखेरि अब मार्केट केही समय चाहिँ अप ट्रेन्डमै जान सक्छ कि भन्ने यसले हामीलाई चाहिँ दिन्थ्यो। तदनुसार अब हाम्रो इन्टर्नल स्ट्रक्चर चलिरहेको छ। यो मेजर लेगभित्र इन्टर्नल स्ट्रक्चर चाहिँ higher high, higher low, higher high, higher low, higher high बनाएको अवस्था हो। त्यसपछि यो हायर लो बनाएर अनि हायर हाई बनाउन जाने हो कि भन्ने किसिमको हाम्रो असम्पसन चाहिँ रहनु पर्ने हो। अहिलेसम्मको मोमेन्टम पनि त्यसरी नै आइरहेको अवस्था हो। तर एउटा कुरा ख्याल गर्नुपर्ने कुरा के छ त भन्दाखेरि मार्केटमा यो जुन पुल ब्याक आयो, यो एबिसी या 1 2 3 पुल ब्याक पछिको यो मुभ हेर्नुहोस् र यो फल पछिको मुभ हेर्नुहोस्, त्यसपछिको यो मुभ पछिको यो त्यसपछि यो फल पछिको मुभ हेर्नुहोस् भने अहिलेको जुन मुभ गइराखेको छ त्यो मुभ चाहिँ त्यति स्ट्रङ छैन। I mean impulsive correction, impulsive correction, impulsive correction पछि इम्पल्सिभ जुन जानुपर्ने थियो यो किसिमको मोमेन्टम त्यो जान नसकिरहेको अवस्था हो। एउटा कुरा चाहिँ यसबाट यहाँले यो बुझ्नु पर्यो। अर्को कुरा के हो त भन्दाखेरि अर्को कुरा यो जुन करेक्टिभ वेभ आयो हैन, करेक्टिभ वेभले यो मेजर डिमान्ड जोनमा ट्याब नगरिकन माथि गइरहेको अवस्था हो। यसबाट हामीले एउटा कुरा के बुझ्न सक्छौँ त भन्दाखेरि probably here the liquidity is being for in under formation from the भइरहेछ र मार्केटले पुनः एकचोटि त्यो लिक्विडिटीलाई यसरी मार्केटले ग्र्याब गर्न आएर हैन त्यसपछि मात्र अर्को इम्पल्सिभ मुभमेन्ट दिन सक्छ कि भन्ने पनि देखिन्छ। त्यो चाहिँ प्याटर्न कसरी पनि भन्न सक्छौँ त हामी भन्दाखेरि त्यसको हाम्रो प्रेडिक्सनको स्टाइल चाहिँ यहाँ पनि करेक्टिभ मुभमेन्ट 1 2 3, यहाँ पनि 1 2 3 र त्यसै गरी अब यसमा पनि हाम्रो करेक्टिभ मुभ 1 2 3 हुन सक्छ कि भन्ने छ। यो 1 2 3 भइसकेपछिको यो जोनमा कुनै त्यस्तो प्रपर हामीलाई सिग्नल दिएको अवस्थामा चाहिँ हामीले इन्ट्री सेटअप चाहिँ बेस्ट इन्ट्री सेटअप भेट्न सक्ने हुन सक्छौँ। अब यद्यपि अब माइक्रोस्कोपिक भ्यूबाट यो जोनमा के भइरहेको छ त भनेर भन्दाखेरि लार्जर पर्सपेक्टिभमा त यो भन्यौँ हामीले। अब यो जोनमा चाहिँ यो जुन ग्रिन, यो जुन रेड क्यान्डल जुन छ, यो रेड क्यान्डल यतातिरको यो लिक्विडिटी सब स्विप गरेछ, यसमा चाहिँ यो मेजर एउटा चाहिँ इन्स्टिट्युसनल क्यान्डल बनेको छ। सो इन्स्टिट्युसनल क्यान्डल बनिसकेपछि अहिले आएर यो इन्स्टिट्युसनल क्यान्डलमा ट्याप गर्न आएको छ। क्यान्डलको स्ट्रेन्थ चाहिँ it's very low, that is why अबका दिनमा केही बेरिस टाइपका क्यान्डलहरू फर्मेसन भएर चाहिँ मार्केट स्लोली डाउन हुन सक्छ कि भन्ने चाहिँ देखिन्छ। अन्टिल एन्ड अनलेस यो क्यान्डलको पावरलाई चाहिँ किल गर्दैन तबसम्म यो मार्केट यसमा चाहिँ एन्ट्री गर्नको लागि चाहिँ अब चाहिँ अहिलेलाई चाहिँ रिस्की हुन सक्छ, या तपाईँ यसमा प्रफिटेबल हुनुहुन्छ भने एउटा चाहिँ अहिले सरी प्रफिट बुकिङ गरेर चाहिँ तपाईँले बस्न सक्ने हो कि भन्ने किसिमको यो स्टकमा चाहिँ सिनेरियो देखिराखेको अवस्था छ। त साथीहरू, अब नेक्स्ट हाम्रो स्टकमा जानुभन्दा अगाडि तपाईँहरूलाई एउटा महत्त्वपूर्ण जानकारी। यदि तपाईँ smart money concept, price action mastering हैन, त्यसपछि भोल्युम स्प्रेड एनालाइसिस सम्बन्धी टेक्निकल एनालाइसिस ट्रेनिङ र भनौँ one time payment life time मेन्टरसिपको programme तपाईँ जोइन गर्न चाहनुहुन्छ भने मलाई तपाईँ वाट्सएप गर्न सक्नुहुन्छ 9851181779। यसमा it's not only training, we completely हाम्रो यो ट्रेनिङ प्याकेज कम्प्लिट भइसकेपछि we will have a community, VIP smart money trading community, र त्यसमा हामी चाहिँ विभिन्न स्टकहरूको चाहिँ एनालिसिस गर्दछौँ, बाई सेटअप भएका स्टकहरू, सेल सेटअप बनेका स्टकहरूको बारेमा हामी डिस्कसन गर्दछौँ। So that maybe I believe that you have been trading in the market for a long time and has not been able to be profitable trader, हैन, प्रफिटेबल ट्रेडर बन्न सकिराख्नु भएको छ भने यो एउटा तपाईँको लागि माइलस्टोन हुन सक्छ। So for that you have to join our community. For that मलाई वाट्सएप गर्नुहोस् 9851181779 मा। अब साथीहरू जाउँ हामी अर्को स्टक कुनमा जाउँ त भन्दाखेरि let's go to CIT। अब CIT को चाहिँ हामीले हेर्ने हो भने चाहिँ CIT पनि एउटा बुलिस स्ट्रक्चरमा आइरहेको स्टक हो अहिलेलाई हैन। जस्तै higher high, higher low, higher high, higher low, higher high. अब यो चाहिँ एउटा चाहिँ करेक्टिभ मुभमा अहिले छ कि भन्ने चाहिँ देखिन्छ। करेक्टिभ मुभबाट आइसकेपछि हाम्रो एउटा फर्स्ट हाम्रो स्ट्रङ एउटा डिमान्ड जोन जुन छ यो हैन, यो एउटा स्ट्रङ डिमान्ड जोन हो। स्ट्रङ डिमान्ड जोनमा चाहिँ मार्केटले ट्याप गरेर एउटा मोमेन्टम दिन खोजेको चाहिँ थियो। यसमा यो मोमेन्टम दिन खोजेको थियो, तर यो मोमेन्टम चाहिँ अहिलेलाई चाहिँ एउटा चाहिँ रेस्ट पोजिसनमा गएको जस्तो देखिन्छ। यद्यपि यो स्टकमा चाहिँ एन्ट्री ट्रिगरिङ पोइन्ट चाहिँ हाम्रो यहाँनिर दिएको थियो, स्टप लस यहाँनिर, अहिले यो कन्सोलिडेसनमा छ। So if you want to enter in this stock, you can still enter into this stock, but stop loss should be below this हैन। यो यसको मुनि तपाईले स्टप लस चाहिँ यसरी चाहिँ राखेर, यसरी तपाईले स्टप लस यहाँ राखेर तपाईले आफ्नो टार्गेट यसरी सेट गरेर रिस्क रिवार्ड रेसियो यसमा राम्रै हुन्छ, त्यो राख्न सक्नुहुन्छ। Otherwise you can wait for one bullish healthy bullish candle confirmation हैन, एउटा चाहिँ बुलिस हेल्दी क्यान्डल कन्फर्मेसन दिएर चाहिँ यो जोनबाट, यो सानो जोन छ यहाँ अर्को, फेरि here you can see one small zone, यो किसिमको जोन बनेको छ। यो जोनबाट बाहिर निस्किने कन्फर्मेसन लिइसकेपछि मात्रै हैन तपाईँ एन्ट्री गर्न सक्नुहुन्छ। त्यतिखेर तपाईँको स्टप लस भनेको यही क्यान्डलको मुनि हुन सक्छ। यसरी चाहिँ तपाईँले CIT मा एन्ट्री गर्न सकिन्छ। यो CIT को चाहिँ अहिले चाहिँ करेक्टिभ मुभ चलिरहेको छ। ओभरअलमा यो CIT को स्ट्रक्चर चाहिँ हाललाई राम्रै छ। मिड टर्म सर्ट लङ टर्मको जानेको लागि चाहिँ यसले अहिलेसम्म चाहिँ त्यस्तो भनौँ न कम्प्लिट बेरिस किसिमको चाहिँ यो चाहिँ सिनेरियो यसले दिएको छैन। एउटा इम्पल्सिभ मुभ पछि यसले यो चाहिँ एउटा चाहिँ रिटेल ट्रेडर भनौँ या चाहिँ करेक्टिभ मुभमा चलिरहेको स्टक भन्ने किसिमले हाम्रो देख्दछौँ। अब जाउँ साथीहरू अर्को नेक्स्ट स्टक हाम्रो रहेको छ LBBL। अब LBBL को कुरा गर्नु पर्दाखेरि चाहिँ कस्तो छ त भन्दाखेरि यसलाई पनि हामीले हेर्ने हो भने एउटा इन्टर्नल्ली हाम्रो चाहिँ लोवर लो, लोवर हाई र लोवर लो स्ट्रक्चर बनाइसकेपछि एउटा यो करेक्टिभ मुभ राइज, यो करेक्टिभ राइज चाहिँ मुभ चाहिँ राइज भइरहेको हो कि भन्ने चाहिँ देखिन्छ। यसमा चाहिँ अब करेक्टिभ मुभ राइजमा चाहिँ के छ त भन्दाखेरि यसमा फेरि higher high, higher low, higher high अनि हायर लो बनाएर अब हायर हाई बनाउन जानुपर्ने अवस्था चाहिँ हो। तर यसमा भइरहेको के छ त भन्दाखेरि जुन किसिमको पहिलाको जुन इम्पल्सिभ मुभहरू थियो त्यो इम्पल्सिभ टाइपको मुभ चाहिँ यो मुभमा चाहिँ हामीले देख्न सकेनौँ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ फेरि डाउनवार्ड मुभ, अब डाउनवार्ड मुभ पनि त्यति साह्रो स्ट्रङ चाहिँ छैन साथीहरू, डाउनवार्ड मुभ पनि त्यति साह्रो स्ट्रङ छैन। यो एउटा चाहिँ इम्पल्सिभ यहाँ एउटा चाहिँ एउटा दिन चाहिँ खोजेको थियो, यसले दिन खोजेको थियो, भोल्युम पनि राम्रै भोल्युममा आएको छ होइन। त्यसपछि त्यहाँबाट चाहिँ फेरि यो जोनबाट चाहिँ एउटा चाहिँ एक किसिमको चाहिँ रिटेल ट्रेडर सेल चाहिँ आएको हो कि भन्ने देखिन्छ। भोल्युम खासै त्यस्तो धेरै छैन, so volume completely dry out छ। त्यसैले यो स्टकमा यदि तपाईँ एन्ट्री हुनुहुन्छ भने यो जोनभन्दा मुनि तल आयो भने तपाईँलाई स्टप लस गर्नुपर्ने हुनसक्छ। So you have to have the stop loss zone. यो चाहिँ अहिलेलाई तपाईँले चाहिँ यदि यो स्टकमा हुनुहुन्छ भने तपाईँको यो स्टप लस जोन चाहिँ यो हुनुपर्ने हुन्छ। So target maybe here or here, यो जोनसम्म चाहिँ टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। सो यसले चाहिँ राम्रो एउटा बुलिस मोमेन्टम दियो भने चाहिँ माथि राम्रै माथि जान सक्ने सम्भावना चाहिँ यो स्टकमा छ। अहिलेलाई चाहिँ यो जोन भनेको अलिकति कन्सोलिडेसन जोन, बक्स प्याटर्नमा कन्सोलिडेसन लार्जर डिग्रीमा भइरहेको हो कि भन्ने देखिन्छ। र अर्को कुरा, यदि फलिङ मोडमा बिस्तारै स्लोली यो जुन किसिमले फल आइरहेछ, यो यसरी नै फलिङ मोडमा स्लोली तपाईँले आयो भने यो जुन मैले चाहिँ येलो लाइन जुन तानेको छ, यो येलो जोनमा आइसकेपछि यदि मार्केटले बुलिस मोमेन्टम दिने सिनेरियो देखायो भने चाहिँ यसमा तपाईँलाई यहाँ जोनमा एन्ट्री गर्नुभयो भने टार्गेट तपाईँको यो जोनसम्म चाहिँ पुग्ने चाहिँ सम्भावना चाहिँ यसमा चाहिँ क्लियरली अहिलेलाई हामी देख्दछौँ। बेसिकल्ली यसको चाहिँ यदि मिड टर्म र लङ टर्मको लागि जाँदै हुनुहुन्छ भने यो स्टकको चार्ट पनि त्यति नराम्रो छैन, राम्रो छ। र सर्ट टर्मको लागि चाहिँ हामीले चाहिँ एन्ट्री ट्रिगरिङ क्यान्डलहरू हामीलाई हेर्नुपर्ने हुन्छ। यद्यपि यो एन्ट्री ट्रिगरिङ क्यान्डल चाहिँ थियो, यदि तपाईँ यहाँ हुनुहुन्छ भने तपाईँले यो स्टकमा तपाईँले यदि एन्ट्री गरिराख्नु भएको छ रिसेन्टली भने स्टप लस चाहिँ यसको मुनि राखेर बस्नुहोला। यदि you are भनौँ न एग्रेसिभ ट्रेडर होइन, यो अनुसार चाहिँ स्टकलाई हेर्नुपर्ने हुन्छ। किनभने यो माथिबाट जुन फल आएको छ अलिकति यो जोनबाट जुन यो स्विप गरेको छ नि यो जोनलाई होइन, यो चाहिँ इन्स्टिट्युसनल डम्पिङ भएको छ यसमा। यो क्यान्डलको यो जो भोल्युम छ, this is the institutional dump. Institutional dump भइसकेपछि मार्केटले अप आउट मोमेन्टम लिन चाहिँ अलिकति टाइम लगाउँछ। सो यो कन्सोलिडेसन फेजमा यो गइरहेको अवस्था, त्यसले गर्दाखेरि यो हाई स्पिडमा माथि नगइकन तल आउन सक्छ कि भन्ने चाहिँ देखिन्छ। यद्यपि यो जोनमा तपाईँले एन्ट्री गर्नुभएको छ भने स्टप लस चाहिँ यसमा राख्नुपर्ने देखिन्छ। So after that let's go to another stock. तपाईँले कमेन्टमा राख्नुभएको MLBSL स्टकमा अब हामी जाउँ। यो माइक्रो फाइनेन्स होइन, हालैको दिनमा तपाईँले माइक्रो फाइनेन्स स्टकमा एउटा राम्रो मोमेन्टम तपाईँले देखिराख्नु भएको छ सेक्टरमा। सो माइक्रो फाइनेन्स सेक्टरमा राम्रो मोमेन्टम देख्दा देख्दै पनि यो स्टकमा चाहिँ किन अपराइट मुभमेन्ट जान सकिरहेको छैन भन्ने एउटा क्वेसन चाहिँ हो साथीहरू है। तैपनि हरेक स्टकको चाहिँ सबै स्टक एकैचोटि बढ्नुपर्छ घट्नुपर्छ भन्ने छैन। स्टकले आफ्नै किसिमको एउटा चाहिँ ल्याङ्ग्वेज फर्मेसन गरिराखेको हुन्छ। अब यो स्टकलाई हामीले अध्ययन गर्ने हो भने चाहिँ एउटा बर्ड्स I भ्यूबाट एकचोटि हेर्नुपर्ने हुन्छ। बर्ड्स I भ्यूबाट हेर्दाखेरि एउटा तपाईँले सार्प फल यहाँ देख्नुहुन्छ, त्यसपछि यो करेक्टिभ राइज गएको देख्नुहुन्छ, अगेन अनदर सार्प फल है। अब हेर्नुहोस् है, यो sharp fall, corrective rise, sharp fall and again sharp rise, corrective rise तर सार्प गयो। त्यसपछिको फल जुन छ त्यो फल चाहिँ यहीसम्म मात्र आएको अवस्था छ। योभन्दा तल यदि यो फ्यासन, यो प्याटर्नलाई कन्टिन्युटी दिनु थियो भने यो ती राइज आएर यो स्टक पनि फेरि अर्को यति त कमसेकम आउनुपर्ने थियो, तर आएन। यसको पछाडि के छ त, यसको ल्याङ्ग्वेज के हो त भन्दाखेरि अब हेर्नुहोस्, यहाँबाट एउटा सार्प राइज दियो, इम्पल्सिभ राइज दियो, त्यसपछि यताबाट थोरै यो जोनमा चाहिँ एक हिसाबको स्मार्ट मनीको अफलोडिङ केही भएको हो कि भन्ने देखिन्छ यो जोनमा। त्यसपछि फेरि आयो तल हो, आइसकेपछि फेरि अनदर इम्पल्सिभ राइज दियो यहाँ है। यो इम्पल्सिभ छ, इम्पल्सिभ छ, इम्पल्सिभ छ। अब यो जोनमा के भइरहेको छ त भन्दाखेरि यो जोनमा चाहिँ हाम्रो अब मार्केट कन्सोलिडेसन चाहिँ यसरी कन्सोलिडेसन छ। ओके, सो यो प्याटर्नमा हाम्रो एउटा चाहिँ सिमेट्रिकल ट्रायङ्गल प्याटर्नमा कन्सोलिडेसन भइराखेको अवस्था छ। अब यस्तो किसिमको प्याटर्नमा चाहिँ ओभरअल पिक्चरको वाइज हामीले हेर्ने हो भने डाउन ट्रेन्ड स्ट्रक्चरमै पनि यो किसिमको प्याटर्न बनिराख्दाखेरि अब यो जोनमा है, यो जोनमा कस्तो किसिमको क्यान्डलहरू बेसी बनिरहेको छ भन्ने किसिमको हाम्रो लागि धेरै इम्पोर्टेन्ट छ। यसमा तपाईँ यहाँ हेर्ने हो भने यहाँ चाहिँ बेरिस क्यान्डलहरू पनि देखेको देख्नुहुन्छ तपाईँ, तलबाट बुलिस क्यान्डल पनि देख्नुहुन्छ। अल्टिमेटली यसमा चाहिँ के भइरहेको छ भने it's a tug of war होइन, point to point contact between the sellers and buyers, एकदमै near point to point contact भइरहेछ भने जस्तो बक्सिङको रिङमा बक्सरहरू चाहिँ फेयर भनौँ न एउटा चाहिँ सेफ डिस्टेन्समा बसेर बक्सिङ गरिराख्नुभन्दा नि कन्ट्याक्ट डिस्टेन्स भनौँ न, कन्ट्याक्ट पोइन्ट टु पोइन्ट कन्ट्याक्टमा चाहिँ उनीहरूको चाहिँ प्ले भइरहेको देखिन्छ। यसको मतलब चाहिँ near about the one of the player भनौँ sellers and out of seller and buyer one of the player is going to be knocked out from this stock. त्यो चाहिँ कम्प्लिटली देखाइसकेको छैन। सो यसमा चाहिँ बेरिस स्ट्रङ हुन्छ कि बुलिस स्ट्रङ हुन्छ भनेर चाहिँ सर्ट टर्म ट्रेडरहरूले चाहिँ यसमा एन्ट्री गर्नुपर्ने देखिन्छ। यो चाहिँ कम्प्लिटली यसमा बाई सिग्नल हामीलाई आइसकेको अवस्था चाहिँ छैन। यद्यपि यदि मिड टर्म र लङ टर्मको तपाईँ इन्भेस्टर हुनुहुन्छ भने यो स्टक एउटा स्टक तपाईँको लागि हुनसक्छ, because यसको बेरिस मोमेन्टममा चाहिँ एक किसिमको पज दिन थालिसकेको छ। थोरै तल आए पनि फेरि अल्टिमेटली यसको माथि जाने सम्भावना चाहिँ छ र माथि जाँदाखेरि एकैचोटि यसले चाहिँ जब यसले बुलिस मोमेन्टम लिन्छ, मोमेन्टमले चाहिँ यो जोनसम्मलाई भेटाउन सक्ने अवस्था हुनसक्छ। So if you enter 1700, 1600, 1500 होइन, यो जोनतिर तपाईँले इन्ट्री गर्नुभयो भने तपाईँको लागि चाहिँ it's like a 2 times होइन, जतिखेर यहाँ पुग्छ त्यो त 2 टाइम्सको हाराहारी तपाईँले पाउन सक्नुहुन्छ यो स्टकबाट भन्ने किसिमको चाहिँ देखिन्छ। साथीहरू, यहाँसम्म आउँदाखेरि मैले आशा लिएको छु भिडियो तपाईँको लागि निकै महत्त्वपूर्ण साबित भयो होला। तपाईँलाई मन परेको खण्डमा कृपया भिडियोलाई लाइक गर्न चाहिँ नभुलिदिनु होला। कमेन्टमा तपाईँले आउँदा दिनमा कुन स्टकको टेक्निकल चिरफार तपाईँ हेर्न चाहनुहुन्छ कृपया फिडब्याकमा राख्न नभुल्नुहोला। यदि भिडियो राम्रो लागेको खण्डमा साथीभाइमाझ सेयर पनि गरिदिनु होला भन्दै यदि तपाईँ मेरो मेन्टरसिप प्रोग्राममा जोइन गर्नुहुन्छ भने पुनः तपाईँले मलाई वाट्सएप गर्न सक्नुहुन्छ। साथीहरू, मेरो भिडियोलाई एउटा एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गर्नुहोला। अब तपाईँहरूको समय, तपाईँहरूको पल शुभ रहोस् भन्दै, तपाईँहरूको ट्रेडिङ जर्नी सफल होस् भन्दै यहाँहरूबाट बिदा हुन चाहेँ। नमस्कार।